अब यहाँहरूलाई ज्ञात भए जस्तै हिजो बिहान 3:30 बजेको घटना, वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति, करिब यात्रु संख्या वीरगञ्जवाला बसमा 24 जना र गौरवाला बसमा 27 जना र टिकटको चलानमा नभएको यात्रु पनि रहेको भन्ने अझै आशंका। यस सन्दर्भमा यहाँ नेपाली सेना, नेपाल प्रहरीको तालिम प्राप्त जनशक्ति र आफूसँग भएका उपकरणहरू प्रविधिको प्रयोग गरेर यहाँ खोजी कार्य हुँदैछ र हिजो दिनभरिको प्रयासमा हामीले ठोस केही फेला पार्न सकेनौँ। आज हामीले केही रणनीतिहरू चेन्ज गरेर काम गर्दैछौँ। यो राप्ती खोला र नारायणी खोला मिसिने ठाउँ गोलाघाटमा एउटा यात्रुलाई हामीले मृत अवस्थामा फेला पारेको अवस्था छ। उहाँको परिवारजनले शनाखत गरिसकेको अवस्था छ। ऋषिपाल शाह भन्ने उहाँको कार्डहरू समेत उहाँको साथबाट बरामद भएको छ। उहाँको परिवारजनले शनाखत गरिसकेको। आजलाई हामीले हिजो खोजिरहेको ठाउँभन्दा अलिकति तलतिरको भागमा खोजीलाई एक्सटेन्ड गरेका छौँ, विस्तार गरेका छौँ। थप निजी स्तरबाट काइक चलाउने टोलीहरू यो सिङ्गल बसेर काइकमा गोलाघाटसम्म पुर्याउने गरी व्यवस्थापन गरेको अवस्था छ भने प्रविधिको प्रयोगमा फलामे हुक, त्यसपछि पानीमा प्रयोग हुने ड्रोन र आकाशमा उड्ने ड्रोन समेत परिचालन गरेर हामीले खोजी कार्यलाई अगाडि बढाएको अवस्था छ भने थप मोटर बोट पनि प्रयोग गर्ने कि भनेर हामीले समन्वय गरिरहेको छौँ। निजी स्तरमा भएका मोटर बोटलाई नदीको दुईटै किनारतर्फ परिचालन गरेर राप्ती खोला मिसिने दोभानसम्म एकचोटि मोटर बोट परिचालन गर्ने र हाम्रा जति युनिटहरू छ यहाँदेखि लिएर गोलाघाटसम्म ती सबै युनिटहरूको जनशक्तिलाई आफ्ना वरिपरि दूरबीन समेतको प्रयोग गरेर र गस्ती गरेर त्यहाँ कहीँ कतै केही लासका सङ्केतहरू देखियो भने हामीले खबर गर्ने र हामीले उद्धार कार्यमा लाग्ने भनेर परिचालन भएको अवस्था छ। हालसम्मको अवस्था यति नै हो।
चुनौती के हुँदो रहेछ सर यो खोजी कार्यमा?
मुख्य चुनौती
गोताखोर फेरि भर्खर निस्किँदैछ अहिले।
गर्नको लागि जनशक्ति खटिएको छ र आफन्तहरूबाट विवरणहरू सङ्कलनको लागि हाम्रो स्थानीय स्तरमा यहीँ यो साइटमा खटिएको प्रहरी जनशक्तिबाट फोटो वा उहाँको कुनै पहिचान पत्र, प्रमाणपत्रहरू छ भने त्यो विवरणहरू सङ्कलन कार्य गरिएको छ र हामीसँग दुईटै बसको चलानमा भएका विवरणहरू अलरेडी हिजो प्राप्त भएको छ। यद्यपि त्यो चलानभन्दा थप यात्रु पनि थियो कि भन्ने आशंका छ, त्यसका विवरणहरू समेत हामीले प्राप्त गर्दैछौँ, गरिरहेको छौँ।
अहिलेसम्म कति आएको जानकारी छ? सम्पर्कमा
अहिलेसम्मको अब वीरगञ्जवाला बसमा 24 जना, गौरवाला बसमा 27 जना र त्योभन्दा प्लस एकजना अझै हामीले उहाँको परिवारजनबाट मेरो आफन्त पनि यही बसमा थियो तर त्यो चलानमा चाहिँ देखिएको छैन। यसरी हेर्दाखेरि
अहिले सम्पर्कमा कति आयो भन्ने
सम्पर्कमा त करिब सबै आफन्तहरू आइसक्नु भएको छ।
खोला यहाँनिर साँगुरो छ। साँगुरो खोला धेरै गहिरो छ। धेरै गहिरोमा पानीको लेभल, पानीको सतह उच्च रहेको छ। त्यसपछि पानीको स्पिड, भेलोसिटी पनि उच्च रहेको छ र पानीको टर्बिडिटी अर्थात् धमिलोपना उच्च रहेको छ। यो तीनटा कारणले गर्दाखेरि जुन गोताखोरका टोलीहरू पानीभित्र पसेर भित्र गएर रेस्क्यु गर्न सक्ने अवस्था अझै पनि छैन। हामीले अनुमान गर्ने यो पानीभित्र पठाउने, ड्रोन पठाउने, फलामे हुक पठाउने लगायतका विषयहरू प्रयोग गरेर अहिलेसम्मको रेस्क्यु काम भएको छ। र जहाँनिर खोला अलिकति फराकिलो हुन्छ त्यहाँ पानीको सतहहरू छरिन्छ, पानीको स्पिड पनि घट्छ र त्यहाँ अलिकति हामीले खोज्न सहज हुन्छ भनेर अरूतिर पनि हाम्रो टोलीहरू आज परिचालन भएको अवस्था छ।
यो टेक्निक चाहिँ खालि त्यस्तो भरपर्दो भएन भन्ने त्यो जनगुनासो सुनिन्छ, यो के हो?
जनगुनासो त स्वाभाविक रूपमा आफ्नो आफन्तहरू गुमाएर र त्यसको उद्धारको पर्खाइमा रहनु उनीहरूले राज्यप्रति हामीप्रतिको जनगुनासो स्वाभाविक हो, यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ। तर यो सशस्त्र प्रहरी बलको कुरिन्टारको बेस ट्रेनिङ स्कुल र नेपाली सेनाको रसौली स्थित विपद व्यवस्थापन गण नेपालको भएको जनशक्ति र प्रविधिमा उच्च स्तरको जनशक्ति र प्रविधि भएको बेस र गण हो। यस अर्थमा हामीले यसभन्दा थप जनशक्ति र प्रविधिको कुरा गर्नुपर्दाखेरि नेपालभन्दा बाहिरबाट झिकाउने बाहेक अरू विकल्प खासै देखिएको छैन। यद्यपि हामीले समन्वय चाहिँ सबै सेक्टरबाट गरिरहेको छौँ र गुनासो त जायज रूपमा लिनुपर्छ।
बाँसै बगाइदिरह।
त्यो अब जेनरल टिम त्यही हो।
यो बरु यो त एउटा ढुङ्गामा बाँध्नुपर्छ क्या यार, यो ढुङ्गामा।
कति गएर होइन, ऊ यो कालो बोट राख्ने छ क्या छन चाहिँ रातो अलिकति आयो पनि होइन साथमा, तर त्यस्तो पाट हो कि गाडी हो भन्ने कुरो भएन। त्यो पाटो नि सिधै जान्छ बस यहाँदेखि।